लाइक आउट अफ the त्यो नै हो क्या, आउट अफ the John हो क्या मेरो त समीर भट्ट त।
हो?
लाइक सोच्नै सक्दिनँ क्या म त, लाइक बोल्न पनि खोइ सक्दिनँ होला जस्तो वाला क्या, त्यो टाइप अफ रेस्पेक्ट क्या एउटा होइन। अब त्यो एउटा एक्टर ल हिरो भन्ने बित्तिकै राम्रो लुक्स यताउति गरेर चाहिँ अनमोल केसी होइन, तर एक्टर जुन रेस्पेक्ट त्यो ल हिरो भन्ने बित्तिकै हिरो भन्ने टाइपको चाहिँ समीर भट्ट हो नि त। अनि सोचेँ पुग्दै पुग्दैन त्यहाँसम्म त।
नेपाली हिरोइन चाहिँ को मनपर्छ अहिलेको वर्तमान अवस्थाको?
नेपाली हिरोइन चाहिँ मलाई खासै
छैन?
त्यो अहिले त्यो साउथ इन्डियनहरू चाहिँ उहाँहरू चाहिँ कस्तो राम्रो लाग्छ है, नेपाली त
भोजपुरी फिल्मको हिरोइनहरू हेर्नुहुन्छ थाहा छ?
भनेको निरिता सिंह हो, त्यति नै हो।
समीर भट्ट।
ओहो मैले कसरी छुट्यायो न। अहिलेको चाहिँ एकदमै अब ला अनमोल केसी होइन, त्यो त म अब एकचोटि first impression is last impression हो नि त होइन। म पहिलादेखि नै अनमोल केसीको चाहिँ फिल्म हेर्न जाने क्या हलमा त्यस्तो थियो।
बाह्र गाउँ हेर्न जानु भएन विराज भट्टको छोरा अनमोल के अरे समीर भट्टको?
अनि त्यही त फर्स्टमा मुखमा आइहाल्यो नि त होइन। अब अहिले चाहिँ मलाई त्यो अनमोल केसी भने त्यति नै, तर पनि फर्स्टमा चाहिँ मुखमा आइहाल्छ कि होइन। तर अहिले समीर भट्ट चाहिँ ओ my God
कस्तो लाग्छ समीर भट्ट? क्युट लाग्छ कि कस्तो लाग्छ?
cute
कस्तो लाग्छ?
dashing handsome all in one हो उहाँ त। अल इन
समीर भट्टले विवाहको अफर गर्नुभयो भने के गर्नुहुन्छ?
गर्नु नै हुन्न
होइन, गर्नुभयो भने फर इक्जाम्पल दिइहाल्नु मैले।
गर्नुभयो भने पुरा डेटिङ सेटिङ जान्छ।
विवाहपछि हनिमुन कहाँ जान चाहनुहुन्छ?
अनि त्यस्तो अब त्यस्तोसम्म त सोचेको छैन मैले।
इमरान हस्मी कस्तो लाग्छ?
मन पर्दैन,
बाइचान्स तपाईँसँग इमरान हस्मीसँग चाहिँ तपाईँले फिल्म खेल्न पाउनुभयो भने?
पपुलर मान्छे होइन त्यही पनि यस्तो हिँड्ने हो म त, मन पर्दैन।
हो? भनेपछि मन पर्दैन उहाँको करामत?
मन पर्दैन त्यो। अनि
उहाँको के मन पर्दैन खास? उहाँको के मन पर्दैन?
उहाँले त्यस्तै त्यस्तै मात्रै गर्नुहुन्छ नि त,
के गर्नुहुन्छ?
मुभीहरूदेखि लिएर सङहरूदेखि लिएर अलिकता रोमान्टिक त हो कि, तर ओभर रोमान्टिक लाग्छ मलाई चाहिँ। इमरान हासमी भन्ने बित्तिकै मान्छेको ए आइहाल्यो नि मेरो फेसमा होइन, हो त्यो टाइपको गर्नुहुन्छ उहाँले। अनि त्यो चाहिँ अलिकता बढी लाग्छ मलाई चाहिँ। त्यस
रोमान्टिक हिरो भन्नुपर्दा नेपालको चाहिँ को लाग्छ? एकदम रोमान्टिक हिरो लाग्ने, ओहो फलानुसँग डेटिङ जान पाए नि हुन्थ्यो टाइपको के
हिरो
नेपालको चाहिँ?
रोमान्टिक ला त्यो रोमान्टिक त अनमोल केसी नै हो
हो? के अनमोल केसीसँग डेटिङ जान चाहनुहुन्छ यदि
अलिकता त्यही त।
मनपर्छ जस भनौँ। यतिखेर हामीसँग हुनुहुन्छ अस्मिता तोयाना, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
के गर्दै हुनुहुन्छ आज, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ सिरियलहरू गर्छु अलिअलि, अहिले चाहिँ दुईवटा सिरियल गरिरहेको छु अनि जब गर्छु, त्यही नै हो, त्यति नै हो।
मेन पावरमा हुनुहुँदो रहेछ होइन जब?
हजुर, अफिस अनि त्यसपछि सिरियल, त्यति नै, त्यतिमै चलिरहेको छ जिन्दगी लाइफ।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा भाइ म।
ए भाइ के गर्नुहुन्छ?
भाइ चाहिँ अहिले त्यस्तै सानोतिनो फार्मेसीहरूमा त्यो मेडिसिनहरू पुऱ्याउने त्यस्तो त्यस्तो सानो, अब हल्का फुल्का उसले चाहिँ धेरै पढेन, त्यही भएर चाहिँ अब टाक्कटुक्क कामहरू यताउति गरिरहेछ।
हजुर हजुर।
अनि म चाहिँ जब र सिरियल भइहाल्यो, त्यति नै हो।
अहिले कुन सिरियलमा हुनुहुन्छ अहिले तत्काल यो?
अहिले चाहिँ सिउँदोमा चाहिँ लिड रोल हो होइन, सिउँदो गरिरहेको छु, त्यो चाहिँ एकदमै नै राम्रो छ सिउँदो भन्ने चाहिँ। अनि अर्को नेक्स्ट भनेको चाहिँ अहिले भन्नै पर्ने भयो, सिउँदोमा चाहिँ एउटा सेन्टिमेन्टल टाइपको हो भने चाहिँ यो भन्नै पर्ने चाहिँ
आज तपाईँले भन्नै पर्ने भयो है एउटा कुरो, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
के जस्तो लाग्छ
छ कि जस्तो लाग्छ राम्रीको हिसाबले हेर्दाखेरि, किन भन्दा राम्री केटीहरूको प्राय हुन्छ भन्छन् नि हिजोआज त,
हो हो त। अनि ल राम्रीको हुँदैन चाहिँ खासमा, अनि किन भन्दाखेरि अब ल कसैलाई देख्यो भने त अब तर राम्री चाहिँ छुइनँ म छन चाहिँ होइन, तपाईँहरूले मात्र भनिरहनु भएको हो।
हो र? होइन, मैले मात्रै भनेको, अरूले भनेकै छैनन्।
होइन मतलब ल राम्री रहेछ भने त ल यसको त पक्कै पनि बोयफ्रेन्ड होला भन्ने हुन्छ नि त होइन।
हजुर हजुर। भनेपछि के हो त खास कुरो?
के होला खोइ थाहा नै भएन म त के भन्ने, होला कि नहोला,
हो कि जस्तो लाग्छ?
होला कि नहोला।
हो कि जस्तो लाग्यो?
आयो हुन पनि सक्छ नहोला।
के छ अब नयाँ नयाँ प्रोजेक्टहरूमा कतिको व्यस्त हुनुहुन्छ अहिले?
नयाँ प्रोजेक्टहरू भन्दा नि यस्तै लाइक म चाहिँ एकदम राम्रो राम्रो टिमहरू भएको ठाउँमा अनि त्यसपछि एकदम फ्यामिली इन्भाइरोमेन्टहरू भएको ठाउँमा चाहिँ इङ्गेज भइ नै हाल्छु। म टाइम जसरी पनि म्यानेज गरिहाल्छु होइन। मैले जब नै 2017देखि गरेको, अहिलेसम्म त्यही ठाउँमा हुँदा हुँदै मैले संसार भ्याइसकेँ, मतलब कतिवटा सिरियल त गरिसकेँ होइन,
भ्याइसक्यो भन्नाले के भन्नुहुन्छ? ए सिरियल भ्याइसक्यो भन्नु।
सिरियलहरूमा काम गर्न भ्याइसकेँ मैले होइन।
ए ए अँ
सो त्यही अफिसमै गर्दा गर्दै मैले कति चिजहरू त मलाई इन्ट्रेस्ट भएको चिजहरू त गरेँ नि त मैले। सो एकदमै राम्रो छ मेरो अफिस पनि राम्रो छ। त्यही भएर अब एकदमै राम्रो फ्यामिलियर इन्भाइरोमेन्ट भएको राम्रो राम्रो प्रोजेक्टहरू पाएँ भने चाहिँ अभियसली नै गर्ने हो मैले। अनि नत्र त यस्तै वाला प्रोजेक्टहरू भयो भने त भ्याउँदिनँ म।
जस्तो सिनेमामा चाहिँ के छ इच्छा, भविष्यमा हामीले तपाईँलाई अस्मितालाई सिनेमामा हेर्न कतिको मौका पाउँछौँ?
थोप्रा न चोपडा प्रियङ्का चोपडा हुन्छ क्या फेरि, त्यही भएर त्यस्तो धेरै ऊ चाहिँ छैन मलाई,
हो र? तर राम्रै हुनुहुन्छ त, किन तपाईँले आफूले आफूलाई थोपडा र चोपडा प्रियङ्का चोपडा भन्नु?
त्यस्तो छुइनँ।
प्रियङ्का चोपडा राम्रै हुनुहुन्छ त बलिउडको यो।
अनि प्रियङ्का चोपडा जस्तो छुइनँ नि त म।
ए ए
अनि होइन त्यस्तो फेसले अनि यताउतिले चाहिँ नाइ होइन, तर अहिलेसम्म चाहिँ एक्टिङले चाहिँ सबैजनाले नै भन्नु भएको छ होइन। अनि अफर पनि आएको छ एक ठाउँबाट, हाम्रै यहीँ अहिले म जुन ठाउँमा अहिले काम गर्न आएको छु उहाँकै डिरेक्टर सरले पनि ल तिमी चाहिँ मेरो नजरमा छौ है भनेर भन्नुभएको छ मुभीकै लागि। अनि त्यो चाहिँ फेरि मेरो केही यताउति हेरेर केही नाइ क्या, एक्टिङ हेरेर क्या, एक्टिङ हेरेर भन्नुहुने चाहिँ धेरैजना हुनुहुन्छ। एक्टिङले नै म गएँ भने चाहिँ ठिक छ, तर तपाईँले भने जस्तै राम्रै हुनुहुन्छ त किन नाइ भने जस्तो चाहिँ त्यसले चाहिँ यति पनि नाइ, 0% पनि नाइ, तर मेरो एक्टिङ अनि मैले गर्न सक्ने एबिलिटी त्यो देखेर चाहिँ अभियसली 101%।
कतिसम्म पढाइ गर्नुभयो
मेरो चाहिँ ब्याचलर क्लियर, मास्टर चाहिँ जोइन गरिनँ मैले।
हो?
ब्याचलर क्लियर गरेर 2 वर्ष भइसक्यो ब्याचलर।
बिए चाहिँ क्लियर गर्नु भएको छैन?
ए गर्नु मन लागेन।
के छ कहिले हुन्छ तपाईँको विवाह चाहिँ हामीले हेर्न पाउँछौँ?
विवाह
केही सोच्नु भएको छ कि? केही सोच्नु भएको छ?
सोच्नु पर्छ होइन, लाइफ सँगसँगै टाइम सँगसँगै त्यो पनि सोच्नु पर्ने रहेछ, सोच्नु त पर्ने हुन्छ। तर अब त्यो दिन नआएसम्म भनिन्छ नि होइन, कहाँ कुन ठाउँमा के गरेर लेखाएको छ भन्ने कुरा थाहा हुँदैन। त्यो एउटा राइट टाइम आएपछि चाहिँ गर्नु नै पर्छ अनि गर्ने पनि हो। अब हेरौँ, let's see.
तपाईँ कलाकारिता क्षेत्रमा आइराख्नु भएको छ होइन, सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, सिनेमा पहिला चाहिँ हेर्थेँ, नेटफ्लिक्सहरू पनि एकदमै हेर्थेँ, मुभीहरू पनि एकदमै हेर्ने होइन। अनि त्यसपछि त्यही हेर्दा हेर्दै नै त होला नि मलाई पनि इन्ट्रेस्ट भएको होइन। अनि हेर्ने कति हेर्ने नि त हिरोइनहरूलाई कति हेर्ने, अनि टिकटकहरू बनाउनेदेखि लिएर एक्टिङहरू गर्ने, सिरियलहरूमा पनि मेरो फर्स्ट चाहिँ मन्जरी थियो होइन। अनि मैले फर्स्ट सिन दिँदाखेरि उहाँहरूले तिमीले त यो फर्स्ट टाइम गरे नै होइन जस्तो छ भन्ने टाइपको क्या। अब त्यस्तो भयो नि त, त्यस्तो भनेपछि झन् इन्करेज हुँदै हुँदै गर्दै गएँ नि त। अनि अब खै
को को हिरो चिन्नुहुन्छ सिनेमाको चाहिँ?
सिनेमाको चिन्छु त, धेरैलाई चिन्छु।
भन्नु त नाम को को भन्नु न, को को चिन्नुहुन्छ?
साँच्चै भन्नु फर्स्टमा चाहिँ अनमोल केसी आइहाल्छ, किन किन मतलब त्यस्तो अब अरू केही त नै, तर अनमोल केसी भन्न आइहाल्छ
हो र? किन अनमोल केसी एकदम राम्रो लाग्छ तपाईँलाई, ह्यान्डसम लाग्छ?
है मान्छेहरू।
बाइचान्स अनमोल केसीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के हुन्छ उत्तर?
हजुर राख्नु नै हुन्न।
होइन, मैले मानिलिनुहोस् भनेको फर इक्जाम्पल।
के भन्छ अरे, हुँदैन त्यस्तो त केही हुँदैन। हिरोहरूको नाम भन्छु ल म, त्यसमा त्यतातिर नजाऊँ, त्यतातिर गयो भने फेरि कहाँ हो कहाँ पुग्छ कुरा फेरि।
ल ल ल, ओके, ल ल ल ल।
अनि त्यसपछि अब फर्स्टमा चाहिँ अनमोल केसी, अनि त्यसपछि प्रदीप खड्का, अनि हाम्रो सलोन बस्नेत, अनि त्यसपछि राजेश हमाल सर, अनि त्यसपछि भुवन केसीहरू, यस्तो यस्तो चाहिँ थाहा छ, अरू त थाहा भएन, यस्तो यस्तो मात्रै थाहा छ।
म अलिकति फरक विधाको फरक मान्छेको नाम लिन्छु होइन, तपाईँले भन्नुहोस् कि उहाँ के कुनमा हुनुहुन्छ भनेर भन्नु ल। विजय लामा।
विजय लामा, विजय लामा ला
कलाकार हुनुहुन्छ नि विजय लामा?
हो, थाहा भएन त मलाई।
थाहा भएन है। समीर भट्ट।
ओहो, मैले कसरी छुट्याएन अरे। अहिलेको चाहिँ एकदमै अब ला अनमोल केसी होइन, त्यो त म अब एकचोटि first impression is last impression हो नि त होइन।
म पहिलादेखि नै अनमोल केसीको चाहिँ फिल्म हेर्न जाने क्या हलमा, त्यस्तो थियो।
बाह्र गाउँ हेर्न जानु भएन? विराज भट्टको छोरा अनमोल के अरे समीर भट्टको
अनि त्यसपछि अनि त्यही त फर्स्टमा मुखमा आइहाल्यो नि त होइन। अनि अब अहिले चाहिँ मलाई त्यो अनमोल केसी भने त्यति नै, तर पनि फर्स्टमा चाहिँ मुखमा आइहाल्छ कि होइन। तर अहिले समीर भट्ट चाहिँ ओ my God कस्तो राम्रो, क्युट क्युट कहाँ क्युट, उहाँ त पुरा ड्यासिङ ह्यान्डसम होइन, के के अल इन वान हो उहाँ त, अल इन वान।
कस्तो लाग्छ? समीर भट्ट क्युट लाग्छ कि कस्तो लाग्छ? कस्तो लाग्छ? समीर भट्टले विवाहको अफर गर्नुभयो भने के गर्नुहुन्छ?
गर्नु नै हुन्न रे
होइन, गर्नुभयो भने फर इक्जाम्पल दिइहाल्नु मैले।
गर्नुभयो भने पुरा डेटिङ सेटिङ जान्छ।
विवाहपछि हनिमुन कहाँ जान चाहनुहुन्छ?
अनि त्यस्तो अब त्यस्तोसम्म त सोचेको छैन मैले त।
ओके, अब म अर्को एउटा व्यक्तिको नाम लिन्छु है, पुण्य गौतमजी।
पुण्य गौतमजी एज अ पत्रकार नै हो, पत्रकार होइन तर पत्रकार जसरी हिँड्नुहुन्छ भनेर चाहिँ थाहा छ।
उहाँको भिडियोहरू हेर्नुहुन्छ कहिलेकाहीँ?
पत्रकारै हो र जस्तो लाग्छ, पत्रकार हो होइन नि, पत्रकार जसरी नै त्यस्तै पत्रकार जसरी नै हिँड्नुहुन्छ, तर एज अ प्रोफेसनल पत्रकार चाहिँ होइन।
होइन, उहाँ युवा नेता हो, अभियन्ता पनि हुनुहुन्छ होइन, पत्रकार होइन उहाँ। उहाँ चाहिँ खास भनेको म अलिकति भन्छु है त, उहाँ भनेको एउटा अभियन्ता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, एमालेको हुनुहुन्छ। विभिन्न केसहरूमा पर्दाखेरि होइन उहाँले आफ्नो आवाज चाहिँ बुलन्द गरेर हिँड्नुहुन्छ।
अनि फेरि यस्तो हो नि, उहाँको आवाज जसले पनि सुनिदिने नि त, अनि त्यसपछि झन् भयो होला है उहाँलाई। त्यही त एज अ प्रोफेसनल पत्रकार चाहिँ होइन, तर यस्तो यस्तोमा हिँड्नुहुन्छ चाहिँ थाहा छ मलाई, तर त्यति धेरै चाहिँ
पुण्य गौतमजीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के हुन्छ?
केही हुँदैन। हजुर नमस्ते बाई बाई भन्छ।
अब जयकिशन कसरी चिन्नुहुन्छ? जयकिशन बस्नेत
कन्ट्रोभर्सी क्रिएटर होइन,
होइन, उहाँ पहिला चाहिँ मैले परिचय गराउँदाखेरि राम्रो नायक हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
हिरो हो, के अरे राम्रो नायक हो, हिरो हो, अनि डिरेक्टर।
अहिले उहाँले पनि होइन, उहाँले पनि आफ्नो आवाज विभिन्न ठाउँमा दिनुहुन्छ।
उहाँले बोलेको पनि सबैले सुनिदिनुहुन्छ नि त होइन। एज अ जे पनि कुरा चलिरहेको छ उहाँले आफ्नो आफ्नो थ्रुबाट चाहिँ तर्क राखिदिनुहुन्छ, अनि त्यो चाहिँ एकदम मासमा पुग्छ नि त उहाँको कुरा पनि। अनि कति कुरा चाहिँ पोजिटिभ पनि हुन्छ, अनि फेरि कति कुरा चाहिँ अलिकता के बोले भने जस्तो पनि हुन्छ।
हेर्नुहुन्छ तपाईँले उहाँको भिडियो?
त्यो चाहिँ यस्तो हुन्छ, सबै चाहिँ हेरिन्न, तर त्यो आजकल त टिकटकमा त्यो क्लिप क्लिप आएको हुन्छ नि त, पुरा नहेरिकन यसै पनि जज गर्नु चाहिँ मिल्दैन, तर ठ्याक्कै क्लिप क्लिप आएको हुन्छ। अनि कुनै कुनै टाइममा चाहिँ कस्तो चित्त नबुझेको जस्तो पनि हुन्छ, तर कुनै कुनै कुराहरू चाहिँ कस्तो राम्ररी पनि बोल्नु भएको हुन्छ। चिन्छु राम्ररी नै, मजाले नै।
फेसबुकमा फ्रेन्ड पनि हुनुहुँदो रहेछ तपाईँ होइन?
छुइनँ, छैन।
हो र? रिक्वेस्ट पठाउनु भने एक्सेप्ट गर्नुहुन्छ? हो?
किनभने म यस्तो, मलाई कलाकारिता क्षेत्रमा होइन, लाइक अब म अहिले दुइटा सिरियल गरिरहेको छु नि होइन, अनि त्यो सिरियलमा कनेक्टेड अथवा म्युचुअल फ्रेन्ड टाइपको अनि यसो प्रोफाइल हेरेर लाइक यही क्षेत्रमा भएको यसो मैले हेरेँ भने चाहिँ, देखेँ भने चाहिँ ए ल ठिक छ नि त भनेर एक्सेप्ट चाहिँ गरिदिन्छु मैले।
जस्तो अब होइन कलाकारिता क्षेत्रमा हुनुहुन्छ तपाईँ होइन, के छ भविष्यमा? अब पछिसम्म पनि लामो रेसको घोडा बन्ने विचार छ कि आयो आयो केही समय काम गर्यो अनि हराउने विचार छ, के छ?
यो चाहिँ मेरो इन्ट्रेस्ट हो होइन। इफ म हराउने भए त हराइ नै सक्थेँ होला। अब जसले पनि अफर गर्ने भन्ने, अनि त्यसपछि मान्छेहरू त्यही त हो होइन, जे पायो त्यो बोल्ने। अनि इफ म हराउने भए चाहिँ म हराइ नै सक्थेँ होइन। लाइक 2020देखि गर्दै आएको भनेपछि
2020मा चाहिँ के गर्नुभएको थियो पहिलो स्टार्टिङ पिरियडमा?
स्टार्टिङ नै मैले जब हो, जब त मैले 2017मा गरेको।
जब
अनि त्यसपछि 3-4 वर्ष काम गरेँ, अनि त्यसपछि कोरोना आयो होइन, लकडाउन भयो। त्यसपछि जुन 1.5 वर्ष 2 वर्ष म घरमा बस्नु पर्यो, त्यसपछिको यो मेरो रेस हो क्या, लाइक यो कलाकारी क्षेत्रमा। अनि त्यसपछि फर्स्टमा चाहिँ मैले म्युजिक भिडियो गरेको, अनि त्यसपछि म्युजिक भिडियोबाट लाइभ बस्दाखेरि त्यसकै प्रमोसनको लाइभ बस्दाखेरि चाहिँ अनि त्यसपछि ल सिरियल गर्नुहुन्छ त लाइक भन्नुभयो नि, अघि मैले बोलेको यही बोलेकै सुनेर क्या, ल यत्तिको बोल्ने मान्छेले गर्न सक्छ भन्ने टाइपकोले ल भनेर बोलाउनु भयो। अनि गएँ गरेँ। अनि त्यसपछि 2020मा चाहिँ यो स्टार्ट गरेको, अनि त्यो बेलादेखि अहिलेसम्म गरिरहेको छु होइन। अनि गर्दा गर्दै कति मान्छेहरू भेट भयो नि त होइन, अनि कसले कति के के भन्नुभयो, अनि छाड्दै छाड्दै होइन, त्यसलाई छाड्दै छाड्दै अनि राम्रो राम्रो टिमहरू पाउँदै गयो। अनि राम्रो टिममा 7 हप्ता एकैचोटिमा मैले 7वटा सिरियल पनि गरेको थिएँ होइन। अनि त्यसपछि त्यो सबै छाड्दै छाड्दै छोडेर अहिले जम्मा दुइटा गरिरहेको छु। अनि त्यो चाहिँ एकदमै फ्यामिलियर क्या, एकदमै क्लोज टु my heart हो क्या, सिउँदो एकदमै नै राम्रो, अनि यहाँको पनि सरहरू एकदमै राम्रो हुनुहुन्छ। अनि दुइटा अरू त म हराउने भए हराइसक्थेँ क्या, मतलब हराउनु पर्ने दिने वातावरण।
कस्तो खालको रोल चाहिँ तपाईँलाई एकदम मनपर्छ?
हजुर रोल
कस्तो खालको रोल चाहिँ? फाइटवाला हुन्छ नि कुनै एउटा एक्सन हिरोइन हुन्छ नि, त्यस्तो हुनु कमेडी टाइपको होइन हो?
कमेडियन चाहिँ मलाई मन पर्दैन, यहाँ कमेडी टाइपको छ होइन, एउटा मसिउँदो चाहिँ सेन्टिमेन्टल छ, त्यो चाहिँ मलाई मनपर्छ होइन। अनि लाइक एज अ एक्टिङ चाहिँ मलाई मनपर्छ होइन। अनि यसमा त लाइक त्यो कमेडीवाला चाहिँ अलिक कस्तो कस्तो लाग्छ, त्यो चाहिँ मलाई अलिक ठिक लाग्दैन, मतलब ठिकै मात्रै लाग्छ क्या। त्यो कमेडीको डायलग त डायलगै हो जस्तै लाग्दैन क्या, यत्तिकै लाग्छ। अनि त्यो हुन्छ नि सेन्टिमेन्टलहरूमा चाहिँ अलिकता हेभी डायलगहरू हुन्छ क्या, त्यो चाहिँ मनपर्छ मलाई चाहिँ हेभी।
जस्तो सिनेमामा भनिन्छ नि, कथाले माग्यो भने म जस्तो पनि दिन चाहन्छु भन्छन् नि कतिपय नायिकाले, तपाईँको हकमा के छ? कथाले माग्यो भने ड्रेसअपहरू जस्तो पनि दिन सक्नुहुन्छ कि के छ?
त्यही म त्यही भन्न, त्यो मैले अहिलेसम्म होइन गरेकै थिइनँ नि त, मैले कति चिजहरू गरेको थिइनँ। डिरेक्टर सरले मलाई ल भनेर सिचुएसन दिएपछि त्यो आफै आउने क्या, मलाई पनि थाहा छैन क्या म त्यो गर्न सक्छु भनेर।
जस्तो ड्रेसअपहरूलाई लिएर हुन्छ नि, अहिले छोटा लुगा लाउने,
ड्रेसअपहरूलाई लिएर चाहिँ म अलिकता कन्सर्न छु। ड्रेसअपहरूलाई लिएर चाहिँ म जस्तो कम्फर्टेबल फिल गर्छु, मैले जति सक्छु त्यति मात्रै हो। लाइक डिरेक्टर सरले अब पहिल्यै कुरा हुनु पऱ्यो, यो यस्तो यस्तो गर।
जस्तो अहिले कतिपय लुगा हामीले फिल्महरूमा देख्छौँ होइन, बलिउडकै फिल्महरूमा पनि देख्छौँ, अहिले नेपालमा पनि कतिपय आइसकेको छ टु पिस लुगा लगाएर होइन, भित्री वस्त्र मात्रै लगाएर पनि प्रस्तुत भएको देख्छौँ स्विमिङ पुलमा विशेष गरी होइन, स्विमिङ कस्टमहरू लगाएर।
हजुर,
के छ यसमा अवस्था?
म त सक्दिनँ, म त फ्यामिलीले त होइन, मैले सकेँ भने मेरो इन्ट्रेस्ट छ भने मैले गर्न चाहन्छु भने मेरो फ्यामिलीले मलाई रोकटोक गरेर पनि गर्न सक्ने चिज होइन, किनभने मेरो इन्ट्रेस्ट हो नि त। तर मलाई नै नाइ हो क्या त्यो कुराहरू चाहिँ कति चिज।
तर हामीले भविष्यमा त्यही ड्रेसमा देख्यौँ भने नि के भन्ने फेरि?
अह देख्नु नै हुन्न, कसम भनेको लेखेर राख्नुहोस् रे क्या त्यो मलाई त्यस्तै।
बेडसिनको हकमा के हुन्छ?
बेड सिन भन्नाले त्यो कस्तो भन्ने पनि हुन्छ नि त होइन।
जस्तो मानिलिनुहोस् विवाह पश्चात होइन सुहागरातको सिनहरू सजाइएको हुन्छ, त्यस्ता हुन्छ नि कतिपय सिक्वेन्सहरू,
होइन, अब एज अ होइन होल मुभीमै ममा बनेको छ होइन, ममा बनेको छ, बच्चादेखि लिएर ठुलो भएदेखि लिएर बिहेदेखि लिएर सबै त्यो एज अ होल ममै छ भने त त्यो गर्नलाई गाह्रै भएन, किनभने त्यो भनेको त यस्तो भयो नि त, त्यो भनेको त मेरो पार्ट अफ मुभी भयो नि त।
ए सक्नुहुन्छ भनेपछि।
बच्चादेखि सबै सबै सबैदेखि लिएर त्यो मुभी ममै स्टार्टिङ हुन्छ र ममै इन्ड हुन्छ भने त त्योभित्र जे जे हुन्छ त्यो गरिन्छ नि त होइन। तर त्यो इति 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 त्यो त्यस्तै त्यस्तै रोलको लागि अफर आउँछ भने चाहिँ नो नै हो,
इमरान हस्मी कस्तो लाग्छ?
मन पर्दैन।
बाइचान्स तपाईँसँग इमरान हस्मीसँग चाहिँ तपाईँले फिल्म खेल्न पाउनु भयो भने
म यस्तो पपुलर मान्छे होइन, त्यही पनि यस्तो हिँड्ने हो म त, मन पर्दैन।
हो भनेपछि मन पर्दैन उहाँको करामत?
अह मन पर्दैन त्यो। अनि
उहाँको के मन पर्दैन खास? उहाँको के मन पर्दैन?
उहाँले त्यस्तै त्यस्तै मात्रै गर्नुहुन्छ नि त।
के गर्नुहुन्छ?
मुभीहरूदेखि लिएर सङहरूदेखि लिएर अलिकता रोमान्टिक त हो कि, तर ओभर रोमान्टिक लाग्छ मलाई चाहिँ। इमरान हासमी भन्ने बित्तिकै मान्छेको ए आइहाल्यो नि मेरो फेसमा होइन, हो त्यो टाइपको गर्नुहुन्छ उहाँले। अनि त्यो चाहिँ अलिकता बढी लाग्छ मलाई चाहिँ। त्यस्तो
रोमान्टिक हिरो भन्नुपर्दा नेपालको चाहिँ को लाग्छ एकदम रोमान्टिक हिरो लाग्ने? ओहो फलानुसँग डेटिङ जान पाए नि हुन्थ्यो टाइपको क्या
हिरो
नेपालको चाहिँ?
रोमान्टिक, ला त्यो रोमान्टिक त अनमोल केसी नै हो।
हो के अनमोल केसीसँग डेटिङ जान चाहनुहुन्छ यदि
अलिकता त्यही त मतलब फर्स्टमा आउने भट्ट त मतलब लाइक आउट अफ the त्यो नै हो क्या, आउट अफ the John हो क्या मेरो त समीर भट्ट त।
मनपर्छ जस भनौँ हो?
लाइक सोच्नै सक्दिनँ क्या म त, लाइक बोल्न पनि खोइ सक्दिनँ होला जस्तो वाला क्या, त्यो टाइप अफ रेस्पेक्ट क्या एउटा होइन। अब त्यो एउटा एक्टर ल हिरो भन्ने बित्तिकै राम्रो लुक्स यताउति गरेर चाहिँ अनमोल केसी होइन, तर एक्टर जुन रेस्पेक्ट त्यो ल हिरो भन्ने बित्तिकै हिरो भन्ने टाइपको चाहिँ समीर भट्ट हो नि त। अनि त्यसपछि अँ सोचेँ पुग्दै पुग्दैन त्यहाँसम्म त।
नेपाली हिरोइन चाहिँ को मनपर्छ अहिलेको वर्तमान अवस्थाको?
नेपाली हिरोइन चाहिँ मलाई खासै
छैन?
अहिले त्यो साउथ इन्डियनहरू चाहिँ उहाँहरू चाहिँ कस्तो राम्रो लाग्छ है, नेपाली त अँ मलाई एकदमै मनपर्ने भनेको निदिता सिंह हो, यति नै हो।
भोजपुरी फिल्मको हिरोइनहरू हेर्नुहुन्छ थाहा छ? भोजपुरी फिल्म पनि हेर्नुहुन्छ?
भोजपुरी अँ
मोटी मोटी हुन्छ नि हिरोइनहरू,
हेर्दिनँ त्यस्तो त हेर्दिनँ।
हेर्नुहुन्न है?
अँ
तपाईँसँग अघि नै कुराकानी गर्दाखेरि फेसबुकमा मैले प्रश्न सोधेको थिएँ, धेरैजनाले मलाई प्रस्ताव गर्नुहुन्छ, 10 जनासम्म पनि आयो कुनै बेला पहिला, त्यही त पहिला त्यो प्रस्ताव गर्ने मान्छेहरूमध्ये चाहिँ एजेड हुनुहुँदो रहेछ कि कति उमेरको हुनुहुन्थ्यो?
पहिला पहिला भनेको नि, पहिला पहिला
प्रोफाइलमा गएर चेक त गर्नुभयो होला तपाईँले पक्कै पनि, कोही कोहीको
त्यो कोही कोही चाहिँ मेरै एजको, अनि त्यसपछि कोही कोही चाहिँ मभन्दा ठुलो खालको, म त सानै थिएँ नि त, अहिले होइन क्या, अहिले त म म्यासेज नै सिन गर्दिनँ, गरे पनि यसो हेरिसक्यो हो नि त। अहिले चाहिँ ममा इन्ट्रेस्ट नै, त्यो चाहिँ
अहिले ममा इन्ट्रेस्ट छैन भन्दा बुढी हुनुभयो कि हो? होइन भन्नुहुन्छ अनि?
यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ भाइ। मैले कति पेजहरू भोग्दै आएँ होइन, पहिला जुन कसैले के भन्दाखेरिको मेरो फिलिङ्स र अहिले कसैले त्यही चिज भन्दाखेरिको मेरो फिलिङ्स डिफ्रेन्ट क्या। त्यो कसैले पहिला तिमी कस्तो राम्री भन्दाखेरि त्यो म मक्ख बनेर, अहिले तिमी कस्तो राम्रो भन्दाखेरि नर्मल लाग्छ भने।
हो। अब तपाईँले 72 वर्षको श्रीमान होइन, तर एकदम धनाढ्य मानिलिनुहोस् नेपालको टप होइन, त्यो टाइपको विवाह प्रस्ताव आयो भने के गर्नुहुन्छ?
हजुर हजुर, अँ नाइ नै हो।
सुनबुढा विशेष गरी
सुन बुढा पनि चाहिँदैन, धन बुढा पनि चाहिँदैन, केही बुढा चाहिँदैन मलाई त।
कहिलेकाहीँ पिउनुहुन्छ?
म
के
के बियर रक्सी भनेर रक्सी कहिलेकाहीँ बियर चाहिँ पिउँछु म, वाइनहरू त्यही ट्युबर्ग हो, ट्युबर्ग।
कुन चाहिँ मनपर्छ? ए टुवर्क
अनि त्यसपछि साथीहरूसँग हुँदाखेरि वाइन, त्यति नै हो, अरू चाहिँ म
पिउँदाखेरि चाहिँ कुन चाहिँ कतिको पिउनुहुन्छ? एकदम हुन्छ नि कहिलेकाहीँ ओभर हुन्छ नि कहिलेकाहीँ उल्ट।
नै। मैले पिउने भनेकै साथीहरूसँग केटीहरूसँग नाइट आउट जाँदाखेरि, किनभने स्कुटी चलाउँछु, अरू ठाउँतिर त उ गर्नै मिल्दैन होइन। अनि त्यसपछि त्यो पिउनको लागि चाहिँ नाइट आउट नै जानु पऱ्यो साथीहरूसँग। अनि त्यो साथीहरूसँग हुँदाखेरि
बोयफ्रेन्डसँग त जानु भएको छैन?
बोयफ्रेन्डसँग गएको छैन,
चाहनुभयो भने कुनै बेला जस्तो छेउमा एकजना सर हाँसिराख्नु भएको छ होइन, उहाँले तपाईँलाई ल जाउँ घुम्न आउट अफ भनेर टाउन भनेर भन्छ के हुन्छ?
गयो भने नै भन्छु म त।
हो?
म बोयफ्रेन्डसँग चाहिँ जान्छु, बोयफ्रेन्डसँग त अभियसली मलाई त कति धेरै मेमोरिजहरू बनाउनु छ, कति ठाउँ एक्सप्लोर गर्नु छ होइन।
इच्छा छ जस बोयफ्रेन्ड बनाउनु इच्छा छ?
म चाहिँ एकदमै फन लभर पर्सन हो क्या। अनि त्यसपछि मलाई घुम्न जान भनेपछि अब म यस्तो भयो, मैले 2017देखि जब गरेको भनेपछि त मैले त काहीँ केही नै गर्न पाएको छैन क्या। त्यो हुन्छ नि, अरू जस्तो मेरो साथीहरू पनि छैन होइन। अब साथी बनाउन खोजे पनि त्यो अलि साथी नै नाइ क्या होइन, अरू नै हुन खोज्ने टाइपको त्यस्तो भयो। अनि मैले साथी बनाएको छैन। अनि त्यसपछि कहिले पनि त्यो म घुम्न जाने यस्तो उस्तो नै भएन क्या। फेरि मलाई घुम्न जान चाहिँ एकदमै मनपर्ने होइन। अनि जुन म अहिले यसरी हिँड्न पाएको छु नि सुटिङमा होइन, एकदमै रमाइलो लाग्ने क्या। म त घुम्न आएको जस्तो हुने नि त, डिफ्रेन्ट ठाउँ, अफिसबाट घरबाट घर अफिस घर अफिस भइरहेको हुन्थ्यो। अनि अफिसबाट घरबाट त्यो ठाउँ छोडेर 10 to 5 छोडेर अनि त्यसरी यसरी त्यो ठाउँहरूमा यो ठाउँहरूमा आउँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्ने क्या मलाई। अनि घुम्न एकदम जान मन लाग्ने। अनि इफ मतलब बोयफ्रेन्डसँग त पुरा एक्सप्लोर गर्ने, अफिस अफिस नगरिकन होइन, एउटा मेरो इन्ट्रेस्टको काम गर्न पाइयोस्, एउटा मेरो बिजनेस गर्न पाइयोस्, अनि मेरो इन्ट्रेस्टको काममा रोकटोक कसैले पनि नगर्ने होइन। मेरो इन्ट्रेस्ट मलाई मन छ भनेपछि मन छ के गर्ने हो, नराम्रो काम गरेर नहिँड्ने हो, तर आफूलाई मन लागेको चिज गर्ने हो। अनि पुरा एक्सप्लोर गर्ने हो, खतरा खतरा भिडियो बनाउने हो, एक्सप्लोर गर्ने हो।
हो? यो त रमाइलो ठट्टा मजाकको एउटा दुई तिनवटा प्रश्न गर्छु तपाईँलाई। जस्तो त्यो कुन ठाउँको मान्छे हो जहाँ चाहिँ छोरा मान्छेको पनि छोरी मान्छेको पनि कपाल चाहिँ एकदम घुम्रेको हुन्छ, त्यो ठाउँको नाम के हो? के हो?
नभनौँ जस्तो लाग्यो मलाई।
अफ्रिका हो। कपाल केटाको पनि केटीको पनि यस्तो हुँदैन त घुम्रेको
ए
है?
अरे म ए हो,
छोरी मान्छेको पिसाब फ्याँक्ने ठाउँलाई के भन्छ?
ला थाहा भएन मलाई त।
महिला शौचालय।
ए हो हो, पुरुष शौचालय, पुरुष शौचालय, महिला शौचालय, मलाई म पुरुष शौचालय भनिन्छ।
होइन त, तपाईँको दिमागै गलत गयो त। अनि छोरा मान्छेको पिसाब फ्याँक्ने ठाउँलाई पुरुष शौचालय भन्छ। अब बुझ्नुभयो नि।
हत्तेरी, यस्तो आइक्यू, यस्तो जेनरल नलेज त हुनुपर्ने हो नि। हत्तेरी, यस्तो सुटिङ र अफिसले खाएछ मेरो दिमाग। आइक्यू
अब जस्तो एकछिन रमाइलो मात्रै गरेको होइन, तपाईँलाई डग चाहिँ कतिको मनपर्छ?
डग, डग चाहिँ राम्रो लाग्छ, डग क्याटहरू राम्रो लाग्छ, तर मैले पालेको छैन। त्यति धेरै राम्रो नलाग्ने, तर अब कहाँ देखिहाल्यो भने चाहिँ लाइक राम्रो लाग्छ होइन। मतलब उ गर्ने उनीहरू पनि त्यो लुटुपुटु पर्ने डगवाला भयो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ। अनि फेरि अरू चाहिँ त्यो व्हाइट डगहरू उनीहरू चाहिँ यस्तो त्यो पाल्नेवाला जस्तो यस्तो लुटुपुटु गर्ने हुन्छ, तिनीहरूलाई यसरी छुँदाखेरि पनि कस्तो आनन्दले बस्छ, उनीहरू चाहिँ मनपर्छ, त्यो अरू चाहिँ मन पर्दैन खास।
क्युटवाला, त्यो झ्याप्लेवाला हुन्छ नि। ल ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ। अहिले पछिल्लो समय छ नि, हाम्रो समाज, नेपाली समाज जसरी परिवर्तन हुँदैछ, अहिले केटा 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 पनि विवाह गर्ने, केटी केटी पनि विवाह गर्ने होइन, सेक्सुअल रिलेसनमा पनि बस्ने हामीले सुन्छौँ क्या कतिपय ठाउँमा।
देखिरहेका छौँ,
देख्नु भएको छ?
देख्नु नै टिकटकमा टिकटकमा आजकल त सबै देखिन्छ नि त
ए देखिरहेको छु भन्नु।
होइन आजकल।
केटा केटा केटी केटी विवाह गर्नेलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त म त लाइक लिगल हो, राम्रै हो भन्छु म त। अब यस्तो हुन्छ नि त,
भनेपछि के भविष्यमा तपाईँ पनि लेडिजसँग विवाह गर्नुहुन्छ क्या?
म चाहिँ फेरि नर्मल पर्सन हो,
नर्मल पर्सन
म चाहिँ नर्मल पर्सन हो। अनि त्यो उहाँहरू भनेको चाहिँ अलिकता भगवान्ले नै अलिकता क्रिएचरले नै डिफ्रेन्ट बनाइदिनु भएको हो नि त उहाँहरूलाई। अनि उहाँहरूको पुरा राइट्स हो कि उहाँहरूले आफूले जे फिल गर्नुहुन्छ जस्तो चाहिन्छ त्यस्तै नै पाउनुपर्छ, त्यो उहाँहरूको राइट्स नै हो होइन।
हो, हामी पनि उहाँलाई सम्मान गर्छौँ। ल ठिक छ, नर्मल हो।
अनि म चाहिँ नर्मल पर्सन हो होइन, मलाई चाहिँ केटाप्रति नै इन्ट्रेस्ट छ। अनि
कस्तो खालको केटा चाहिँ एकदम मनपर्छ, इन्ट्रेस्ट हुँदो रहेछ?
मलाई यसरी अब म यस्तो अब जोसँग पनि बोलिहाल्छु नि त होइन। अनि बोल्यो भने चाहिँ केटाहरूको नेचर कस्तो हुन्छ भन्दाखेरि अलिकता ए योसँग बोलिस् योसँग हाँसिस् यस्तो त्यो लाइक धेरै त्यो धेरै पोसेसिभ, अब माया हो भनिन्छ तर त्यस्तो मन पर्दैन क्या मलाई चाहिँ। लाइक म जस्तो छु मलाई एक्सेप्ट गर्ने क्या, ल ऊ यस्तो छ है
जस्तो कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा नि कुरा बडी बिल्डरहरू भएको होइन, अलिकति खाइलाग्दो टाइपको होइन,
त्यस्तो मनपर्छ मलाई चाहिँ। अब लाइक म पनि अलिकता हेल्दी नै जस्तो देखिन्छु नि होइन। अनि मलाई चाहिँ मेरो साइडमा चाहिँ मभन्दा पनि ठुलो देखिने मान्छे क्या अलिकता हुन्छ नि, म चाहिँ सानो, उसको अगाडि चाहिँ म सानो देखौँ क्या, अलिकता बडी सडी भएको, अलिकता टक्क लगाएर मभन्दा अलिकति हाइटी त्यस्तो मनपर्छ क्या मलाई चाहिँ।
के के ल ठिक छ, केटा मान्छे तपाईँतिर आइरहेको छ है, कोही एउटा राम्रो बडी बिल्डर केटा चाहिँ तपाईँतिर आइरहेको छ, तपाईँकोबाट टक्क अगाडि गइरहेको छ, तपाईँ केटालाई हेर्दा कुन पार्ट हेर्नुहुन्छ अगाडिबाट हेर्दा?
अगाडि बढ्दा ठ्याक्क त्यो फेस र यो बाइसेप्स के ट्राई के भन्छ, बाइसेप्स नै हो होइन, टक्क कस्तो राम्रो हुन्छ क्या, त्यही नै होला पुरा त्यो केटाहरू। अब मेरो ऊहरू पातलो पातलो पनि हुन्छ नि होइन, अनि उनीहरू चाहिँ लाइक केटीहरू हो क्या, पातलो हुनुपर्ने चाहिँ होइन। केटाहरू भनेको त अलिक टक्क लाएर बडी सडी
होइन होइन, त्यो भनेको होइन मैले। जस्तो केटाहरू कोही केटा तपाईँतिरबाट चाहिँ यसरी गइरहेछ भने सट्ट केटा देख्नुभयो, कुन पार्टमा चाहिँ हेर्नुहुन्छ भने कि अगाडिबाट फेसमै?
फेसमै जान्छ, फेसमै, अँ
त्यही केटा उता गइरहेछ भने, पछाडि गइरहेछ भने
ढाडमा ढाडमै जान्छ।
होइन होला, होइन होला।
हो हो कसम हो।
तपाईँलाई लाग्छ जस्तो कोही केटाहरूले चाहिँ तपाईँ कहीँ गइराख्नु भएको छ, केटा यताबाट आइरहेछ, केटाले तपाईँलाई हेऱ्यो भने चाहिँ कहाँ हेरे जस्तो लाग्छ कहिलेकाहीँ? मान्छेले छोरी मान्छेलाई हेर्दाखेरि फेसमा हेर्छन् कि कहाँ हेर्छन् त त्यसो भए?
त्यो त फेसमा कसै कसैले मात्र हेर्छन् अथवा केही पर्दा मैले हेरिरहेको छु भने हेर्ने हुन्छ होला, नत्र मेरो आँखा अन्त गयो अथवा केही भयो भने अथवा हेर्ने चाहिँ ठ्याक्क आँखा फेसभन्दा तल नै हुन्छ क्या हेर्ने चाहिँ प्राय प्राय।
कसरी कसरी कसरी?
कस्तो कसरी उनीहरूको आँखा के मैले अब तल राखिदिनु होला।
जस्तो छोरी मान्छे यता पछाडि गइरहेछ होइन, छोरा मान्छेले पछाडिबाट हेर्दा के हेर्छ जस्तो लाग्छ? टाउको कि के?
अभियसली टाउको त हेर्दै हेर्दैन नि,
के हेर्छ त?
के त मलाई म छोरा मान्छे होइन नि,
के हेर्छ? होइन होइन, छोरा मान्छे अनुमान गरे नि त तपाईँले, छोरी मान्छे भएको कारणले कतिपय कुराहरू अनुमान पनि हुन्छ नि त, ओ फलानु केटाले हेरिरहेछ है मलाई भन्ने टाइपको जान्छ नि माइन्डमा कहिलेकाहीँ, के हेरे जस्तो लाग्छ?
मलाई चाहिँ वास्तै लाग्दैन। मैले अगाडि मेरो आँखाले देखुन्जेलसम्म देख्यो, पछाडि उनीहरूले अब हेर्न त उनीहरूले अभियसली टाउको त पक्कै पनि हेर्दैनन्, अरू नै हेर्छन्, पुरै बडी नै हेर्छन् होइन।
कहाँ हेर्छ?
तर मलाई चाहिँ वास्ता नै लाग्दैन। अनि हेर्ने नै हो, सबैलाई थाहा भएकै कुरा हो, मैले भन्नु पनि पर्दैन होइन, बुझिसक्नु भयो होइन, भन्नै पर्दैन क्या।
उहाँले पनि हेरिराख्नु भएको छ नजर तल झारेर। ल ठिक छ, रमाइलो कुराकानी भयो होइन। तपाईँको आउँदै गरेको चलचित्र क्षेत्रमा लागिराख्नु भएको छ, विभिन्न टेलिसिरियल गरिराख्नु भएको छ, राम्रो होस् तपाईँको भविष्य, सुन्दर होस्, हामी पनि यही चाहन्छौँ। धेरै काम गर्नुहोला, धेरै पैसा छाप्नुहोला र सुनबुढा पनि पाउनुहोला छिट्टै, हाम्रो शुभकामना छ। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
के भन्दै हुनुहुन्थ्यो सुनबुढाको विषयमा चाहिँ?
म चाहिँ सुनबुढा होइन कि म चाहिँ सुनबुढी बन्ने हो क्या, म चाहिँ पुरा पावरफुल बन्ने हो क्या, म चाहिँ गर्ने हो क्या। मलाई सुनबुढा चाहिँदैन कि म चाहिँ त्यो लेभलमा पुग्ने हो, म आफै गर्ने हो, बरु म चाहिँ उसलाई म सँगसँगै लिएर हिँड्ने हो।
आफूलाई जज गर्दै गर्दा नि मोटी भन्न चाहनुहुन्छ कि लुती भन्न चाहनुहुन्छ कि ठिक्कको भन्न चाहनुहुन्छ?
अलिकता मोटो नै भन्न चाहन्छु, म मोटो नै थिएँ बरु अहिले जतिखेर आए पनि कस्तो मोटाएर आएको भन्नुहुन्छ, जुन बेला आए पनि, तर म जहिले यस्तै हो क्या, मतलब मोटो त्यस्तो मोटाएको नै आए पनि ओहो कस्तो मोटाएर आइछ फेरि यो भन्नुहुन्छ सबैजनाले, त्यस्तै।
हस् हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
हस्, thank you.